Good morning, good morning, good morning, good morning है सबैजना साथीहरूमा गुड मर्निङ। ल गुड मर्निङ एभ्रिवान, साथीहरू गुड मर्निङ। ल हाम्रो कहाँसम्म पढाइ भएको छ साथीहरू? ल कार्यालय भनेको के छ, कार्यालयको महत्त्व के छ, काम के छ कार्यालयको, र कार्यालय कति प्रकारको हुन्छ है। अर्थात् हाम्रो यो टपिक चाहिँ भइसकेको छ है। कार्यालय भनेको के छ, कार्यालयको परिचय, कार्यालयको महत्त्व, कार्यालयको काम, प्रकार हैन भइसकेको छ। यो कार्यालयको परिचय भयो, कार्यालयको महत्त्व भयो हैन, कार्यालयको महत्त्व भयो। त्यसपछि यहाँ कार्यालयको महत्त्वहरू छ हैन, अनि त्यसपछि कार्यालयको काम फङ्सन हैन, र त्यसपछि प्राथमिकताको आधारमा अर्को व्यवस्थापिका प्रशासकीय कामहरू हैन, यो कामहरू रहेको छ। त्यस्तै कार्यालयको प्रकारहरू हैन, हामी धेरै किसिमको प्रकारहरू पढ्यो। ल त्यही शासकीय संरचनाको आधारमा, भौगोलिक सिमानाको आधारमा, सङ्गठन संरचनाको आधारमा हैन, विभिन्न किसिमका हामी कार्यालयको टाइप पढ्यो। आज हामी छलफल गर्छौँ साथीहरू कर्मचारीको बारेमा है। कार्यालयपछि आज हामी त्यही त अस्ति त पढेको त सबै थै पढाइ भएको थियो। अस्ति पढेको उता कोशी प्रदेशमा हामी पढेको, अर्को चाहिँ गण्डकी प्रदेशको लागि पढेको। अब यता लुम्बिनी प्रदेश र मधेस प्रदेशमा इक्जाम दिने साथीहरूको लागि हैन एकचोटि पुनः रिभिजन गरिरहेको छु। हुन पढाइ त भइसकेको छ। ल अब हेर्नु त साथीहरू, हामी कार्यालयको प्रकार पढिसकेका छौँ हैन। अब चाहिँ सहायक कर्मचारीको बारेमा हामी पढ्छौँ है। सहायक कर्मचारीका कामहरू के के छ, त्यसमा हुनुपर्ने गुणहरू के के छ, त्यस्तै कर्मचारीको प्रकार कति प्रकारको हुन्छ कर्मचारी हैन, त्यो सबै कुरा आज हामी छलफल गर्छौँ। हिजो चाहिँ कार्यालयको बारेमा भयो, आज हामी कार्यालयमा बस्ने कर्मचारीको बारेमा कुरा गर्छौँ है त। ल ओके, अब सहायक कर्मचारीका कामहरू। ल पहिला कर्मचारी भनेको के छ, पर्सनल भनेको के छ के, पर्सनल भन्छ कर्मचारीलाई, के भन्छ साथीहरू, पर्सनल भन्छ है त। निश्चित सङ्गठन संरचनामा आबद्ध भई विद्यमान ऐन, नियम र कार्यविधिको अधीनमा रही कार्य सम्पादन गर्ने व्यक्तिलाई नै कर्मचारी भनिन्छ के। कुनै पनि कर्मचारी जुन हुन्छ नि, त्यो केमा चल्छ, ऐनमा, नियममा, कार्यविधिमा आधारित रही कार्य सम्पादन गर्छ के, काम पुरा गर्छ। कार्य सम्पादनको मतलब काम पुरा गर्ने, ऐन, कार्यविधि, नियमावली जस्ता ऐन कानुनको अधीनमा रहेर काम सञ्चालन गर्ने व्यक्तिलाई नै के भन्छ भने कर्मचारी भन्छ। त्यही भएर कर्मचारीको परिभाषा दिएको छ, निश्चित सङ्गठित संरचनामा आबद्ध भई विद्यमान ऐन, जुन चाहिँ त्यो कानुन चाहिँ त्यहाँ लागू छ, विद्यमान ऐन, नियम, कार्यविधिका अधीनमा रही कार्य सम्पादन गर्ने व्यक्तिलाई के भन्छ भने कर्मचारी भनिन्छ है। कर्मचारीको टाइपको बारेमा कुरा गर्दाखेरि निजामती सेवा ऐन 2049 अनुसार, अब त नयाँ निजामती सेवा ऐन आउनेवाला छ हैन, अब हेर्नु कहिले आउँछ, तर हामी अहिले यही पढ्छौँ। निजामती सेवा ऐन 2049 अनुसार के भन्छ, कर्मचारी दुई प्रकारको हुन्छ। अर्थात् सिभिल सर्भिस एक्ट 2049 अनुसार कर्मचारी कति प्रकारको हुन्छ? यो सङ्घीय निजामती सेवा ऐन छ है, यो प्रदेशको होइन। यो नबुझ्ने कि नि हाम्रो यो लुम्बिनी प्रदेशको निजामती सेवा ऐन छ, यो सङ्घको निजामती सेवा ऐन छ है। ल अर्को चाहिँ कर्मचारीको प्रकार हेर्दाखेरि निजामती सेवा ऐन 2049 अनुसार कर्मचारी दुई प्रकारको हुन्छ। एउटा हुन्छ राजपत्र अङ्कित र राजपत्र अनाङ्कित गरेर दुई प्रकारको कर्मचारी हुन्छ है। राजपत्र अङ्कित, राजपत्र अनाङ्कित गरेर कर्मचारी कति प्रकारको हुन्छ साथीहरू? दुई प्रकारको, टु टाइप्स हैन। राजपत्र अङ्कित, राजपत्र अनाङ्कित गरेर दुई प्रकारको कर्मचारी हुन्छ। अब राजपत्र अङ्कित विशिष्ट श्रेणी, राजपत्र अङ्कित प्रथम श्रेणी, राजपत्र अङ्कित द्वितीय श्रेणी, राजपत्र अङ्कित तृतीय श्रेणी गरेर राजपत्र अङ्कितको कर्मचारीलाई पनि चारवटा श्रेणीमा विभाजन गरेको छ। जस्तै राजपत्र अङ्कित विशिष्ट श्रेणीमा सचिव पर्छ, राजपत्र अङ्कित प्रथम श्रेणीमा सहसचिव पर्छ, राजपत्र अङ्कित द्वितीय श्रेणीमा उपसचिव पर्छ, राजपत्र अङ्कित तृतीय श्रेणीमा शाखाधिकृत पर्छ हैन। क्रमशः सबभन्दा यता तलबाट हेर्नुभयो भने शाखाधिकृत, शाखाधिकृत भन्दा माथि उपसचिव, उपसचिव भन्दा माथि सहसचिव, सहसचिव भन्दा माथि सचिव हुन्छ हैन। यस्तो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यो सचिव भनेको सबभन्दा माथिल्लो कर्मचारीको सबभन्दा माथिल्लो निकाय हैन, अर्थात् राजपत्राङ्कित विशिष्ट श्रेणी अन्तर्गत पर्ने हैन। अर्को चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी अन्तर्गत पर्ने सहसचिव, राजपत्राङ्कित द्वितीय श्रेणी अन्तर्गत पर्ने उपसचिव, राजपत्राङ्कित तृतीय श्रेणी अन्तर्गत पर्ने शाखाधिकृतमा चार प्रकारमा श्रेणीमा विभाजन गरेको छ राजपत्र अङ्कित कर्मचारीलाई है। अर्को राजपत्र अनाङ्कित कर्मचारी, राजपत्र अनाङ्कित कर्मचारीलाई जम्मा यहाँ पाँच प्रकारमा विभाजन गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। राजपत्र अङ्कितलाई चारवटा श्रेणीमा, राजपत्र अनाङ्कितलाई पाँचवटा श्रेणीमा। अब त्यो श्रेणी के के रहेको छ त? राजपत्र अनाङ्कित प्रथम श्रेणी जसमा चाहिँ नायब सुब्बा पर्छ, राजपत्र अङ्कित द्वितीय श्रेणी खरिदार पर्छ, राजपत्र अङ्कित तृतीय श्रेणी मुखिया पर्छ, राजपत्र अनाङ्कित चतुर्थ श्रेणी बेदार पर्छ, राजपत्र अनाङ्कित पाँचौँ श्रेणी कासब पर्छ है। यस्तो तपाईँले हेर्न सक्नुहुन्छ। प्रथम, द्वितीय, तृतीय, चौथो, पाँचौँ श्रेणी गरेर तपाईँको राजपत्र अनाङ्कित अन्तर्गत हुन्छ। अर्थात् सुब्बा, त्यो खरिदार, मुखिया, बेदार र कास गरेर तपाईँको राजपत्र अनाङ्कित अन्तर्गत यस्तो कर्मचारीको श्रेणी छुट्याएको छ है त। बुझ्नुभयो साथीहरू? निजामती सेवा ऐन 2049 अनुसार कर्मचारी दुई प्रकारको, राजपत्र अङ्कित, राजपत्र अनाङ्कित। राजपत्र अङ्कित अनुसार विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी गरेर तपाईँको छुट्याएको छ भने राजपत्र अनाङ्कित अनुसार प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ गरेर चाहिँ छुट्याए। या विशिष्टमा प्राय गरेर ध्यान दिनुहोला, यो राजपत्र अनाङ्कितमा कुनै कन्फ्युजन छैन, किनभने प्रथमदेखि लिएर पाँचौँसम्म छ। प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय, चौथो, पाँचौँ। मेन चाहिँ यही बिर्सिन्छ क्या। राजपत्र अङ्कितमा पहिला विशिष्ट आउँछ, त्यसपछि प्रथम, द्वितीय, तृतीय आउँछ क्या। विशिष्टमा सचिव, प्रथममा सहसचिव, त्यस्तै द्वितीयमा उपसचिव, तृतीयमा शाखा अधिकृत। ल, काम गर्ने प्रकृतिको आधारमा, on the basis of work, nature of work, काम गर्ने प्रकृतिको आधारमा दुई प्रकारको कर्मचारी हुन्छ। एउटा प्राविधिक कर्मचारी र एउटा हुन्छ अप्राविधिक कर्मचारी हैन। प्राविधिक कर्मचारी र अप्राविधिक गरेर काम गर्ने नेचरको आधारमा कर्मचारी दुई प्रकारको हुन्छ हैन। अर्को चाहिँ अस्थायित्वका आधारमा, अन the basis of सस्टेनेबिलिटीको आधारमा कर्मचारी दुई प्रकारको हुन्छ, अस्थायी कर्मचारी र अस्थायी कर्मचारी, अर्थात् टेम्पोररी र पर्मानेन्ट। थायी र अस्थायी हामी बुझ्छौँ नि, थायी लोकसेवाबाट आउँछ भने थायी, करारवालालाई अस्थायी हैन। गरेर तपाईँको दुई प्रकारमा विभाजन गरेको छ अस्थायित्वको आधारमा, अन the basis of सस्टेनेबिलिटीको आधारमा। त्यस्तै स्तरको आधारमा, जस्तै हामीहरूको स्वास्थ्यमा स्तरको आधारमा हुन्छ, अधिकृत स्तर र सहायक स्तर हैन। अधिकृत स्तर छैठौँदेखि 12औँ तहसम्म अधिकृत स्तर भयो, चौथोदेखि पाँचौँ तहसम्म सहायक स्तर भयो हैन। त सहायक र अधिकृत गरेर अन the basis of लेभलको आधारमा, स्तरको आधारमा, तहको आधारमा कति तहको कर्मचारी हुन्छ भने दुई तहको, अधिकृत र सहायक। छैठौँदेखि 12 तहसम्म अधिकृत, चौथोदेखि पाँचौँसम्म सहायक कर्मचारी हुन्छ। अस्थायित्वको आधारमा स्थायी कर्मचारी, अस्थायी कर्मचारी गरेर दुई प्रकारको हुन्छ। ल, सङ्गठन आधारमा, अन the basis of अर्गनाइजेसनको आधारमा, अर्गनाइजेसनको आधारमा, on the basis of organization, सङ्गठनको आधारमा कर्मचारी दुई प्रकारको हुन्छ, सरकारी कर्मचारी र निजी कर्मचारी, हैन? अर्थात् गभर्मेन्टल, हैन, अर्को चाहिँ नन गभर्मेन्टल गरेर दुई प्रकारको सरकारी र निजी कर्मचारी गरेर तपाईँको सङ्गठनको आधारमा दुई प्रकारको हुन्छ, स्तरको आधारमा दुई प्रकारको हुन्छ, अस्थायित्वको आधारमा दुई प्रकारको हुन्छ, नेचर अफ वर्कको आधारमा दुई प्रकारको हुन्छ, हैन, प्राविधिक र अप्राविधिक। अस्थायित्वको आधारमा अस्थायी र अस्थायी, स्तरको आधारमा सहायक र अधिकृत, सङ्गठन संरचनाको आधारमा सरकारी र निजी, हैन, छनौटको आधारमा योग्यतामा आधारित र नियुक्तिमा आधारित। तपाईँले प्रधानमन्त्री कार्यालयमा हेर्नुहुन्छ भने कतिले योग्यतामा आधारित, योग्यता जसको हुन्छ त्यसलाई दिएको, कतिले नियुक्ति यतिकै। जस्तै तपाईँले भनौँ न, प्रधानमन्त्री कार्यालयमा जति पनि पदाधिकारीहरू हुन्छ त्यसको चाहिँ नियुक्तिकै आधारमा चाहिँ कर्मचारी भर्ना गर्छ के। स्वकीय सचिवहरू के के हुन्छ नि, त्यो नियुक्तिको आधारितमा हुन्छ कि, योग्यताको मतलबै छैन, सरकारले नियुक्ति गरिदिन्छ, हैन? त्यही कर्मचारीलाई हटाउने कुरा भइरहेको छ नि। ल, त कर्मचारीको प्रकार भयो। यसमा अब हामी मुख्यतः सहायक कर्मचारीको बारेमा कुरा गर्छौँ, किनभने हामी सहायक कर्मचारीमा पढ्छौँ, होइन? अब सहायक कर्मचारीको बारेमा चाहिँ अलिकति हामी हेर्छौँ है त। ल, एकैछिन है साथी। ल, ठिक छ साथीहरू, अब सहायक कर्मचारीको बारेमा हामी कुरा गर्छौँ है त। ल, सहायक कर्मचारी अधिकृत स्तर वा सोभन्दा माथिको तहबाट प्राप्त निर्देशन अनुसार वा आदेश अनुसार जारी भएको परिपत्र आदिका आधारमा काम सम्पादन गर्ने कर्मचारीले नै सहायक कर्मचारी भन्छ। अर्थात् हामी के पढ्यो साथीहरू, चौथोदेखि पाँचौँ तहसम्म सहायक, छैठौँदेखि बाह्रौँसम्म के भन्छ भने अधिकृत। त अधिकृतले अढाएको बमोजिम अथवा अधिकृत स्तर वा सोभन्दा माथिल्लो तहबाट प्राप्त हुने निर्देशन वा आदेश वा जारी भएको परिपत्र अनुसार वा आदेश अनुसारमा काम सम्पादन गर्ने कर्मचारीलाई के भन्छ साथीहरू? सहायक कर्मचारी भनिन्छ। अर्थात् अधिकृतको आदेश निर्देशन अनुसार काम गर्ने कर्मचारीलाई के भन्छ? सहायक कर्मचारी भन्छ भन्ने कुरा बुझ्नु पर्यो। सहायक कर्मचारी तीन प्रकारको हुन्छ, यो भिभिआई छ है। सहायक कर्मचारी तीन प्रकारको हुन्छ, एउटा फाँटवाला पिए पर्सनल असिस्टेन्ट, ल पर्सनल असिस्टेन्ट, ठिक छ, पिए जसलाई भन्छ, र अर्को छ सम्पर्क सहायक गरेर तीन प्रकारको हुन्छ है। फाँटवाला पर्सनल असिस्टेन्ट, सम्पर्क सहायक गरेर तपाईँको तीन किसिमको सहायक कर्मचारी हुन्छ है त। तीन किसिमको सहायक कर्मचारी हुन्छ। फाँटवाला, पिए र सहायक सम्पर्क गरेर तीन किसिमको हुन्छ है त। ल, अब सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू के के काम गर्छ सहायक कर्मचारीले हैन? सहायक कर्मचारीमा के के गुण हुनुपर्छ हैन? के के काम गर्छ सहायक कर्मचारीले हैन? हेर्नु त, सहायक कर्मचारीको कामहरू गुणहरू के के छ? सहायक कर्मचारीको कामहरू के के कार्य गर्छ? अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट गर्छ। जति पनि हाम्रो संस्थामा रेकर्डिङ हुन्छ त्यसको व्यवस्थापन गर्ने काम, फाइलिङ गर्ने काम, मिलाउने काम सहायक कर्मचारीको हुन्छ। दर्ता चलानी गर्ने काम, रजिस्ट्रेसन र डिस्प्याच गर्ने कामहरू कसको हुन्छ? दर्ता गर्ने, चलानी गर्ने, बाहिरबाट आएको पत्रहरूलाई हैन दर्ता किताबमा चाहिँ दर्ता गर्ने हैन, बाहिर पठाउनु पर्ने पत्रलाई चलानी गरेर पठाउने हैन, जस्ता कामहरू कसको हुन्छ त? सहायक कर्मचारीको कामहरू हुन्। अर्को सेवा प्रवाह गर्ने, सर्भिस डेलिभरी गर्ने, सेवाहरू दिने। अर्को सूचनाको व्यवस्थापन गर्ने, सूचना इन्फर्मेसन म्यानेजमेन्ट गर्ने हैन, सूचना दिने लिने बाहिरबाट हैन, काम कसको हुन्छ? सहायक कर्मचारीको। निर्देशनको पालना गर्ने, फलो the instruction हैन, निर्देशनको पालना गर्ने। निर्देशनको पालना भन्नुको मतलब आफूभन्दा माथिल्लो निकाय अर्थात् अधिकृत स्तरबाट प्राप्त निर्देशन अनुसार के गर्नुपर्छ? त्यसलाई फलो गर्नुपर्छ। अर्को सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नुपर्छ हैन। त्यो त पुरै नेपालकै पुरै सम्पूर्ण नागरिकलाई त्यो जिम्मेवारी हुन्छ। त्यो चाहिँ के छ भने नागरिकको कर्तव्य रहेको छ हैन, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु हैन। नीति कार्यान्वयन गर्नु, जति पनि पोलिसी मेकिङ भनेको माथिल्लो निकायबाट हुन्छ, नीति बनाउने काम त माथिल्लो निकायबाट हुन्छ, तर लागू हुने भनेको चाहिँ कहाँबाट हुन्छ? तल्लो निकायबाट। अर्थात् नीतिको कार्यान्वयन गर्ने काम कसको हुन्छ? सहायक कर्मचारीको हुन्छ है। कुनै नियम कानुन बनाइदियो भने हामी लागू गर्छौँ नि। ल, अर्को चाहिँ प्रतिवेदन तयार गर्न, मेकिङ रिपोर्ट भन्छ, रिपोर्टहरू तयार गर्न हैन। ल, अर्को चाहिँ सक्रिय सहभागिता, एक्टिभ पार्टिसिपेसन जनाउँछ हैन। कुनै पनि काम पर्यो भने विशेष एक्टिभ चाहिँ सहायक कर्मचारी हुन्छ। जिन्सी व्यवस्थापन, गुड्स म्यानेजमेन्ट भन्छ हैन, जिन्सीको पनि व्यवस्थापन गर्ने काम सहायक कर्मचारीको। तथ्याङ्क सङ्कलन, डाटा कलेक्सन गर्ने काम पनि कसको हुन्छ? सहायक कर्मचारीको हुन्छ है। साथीहरू, सहायक कर्मचारीको कामहरू के के हुन्छ? अभिलेख व्यवस्थापन, दर्ता चलानी, सेवा प्रवाह, सूचनाको व्यवस्थापन हैन, निर्देशनको पालना, सार्वजनिक सम्पत्तिको संरक्षण, नीतिको कार्यान्वयन, प्रतिवेदन तयार गर्ने, सक्रिय सहभागिता जनाउने, जिन्सी व्यवस्थापन गर्ने, तथ्याङ्क सङ्कलन गर्ने जस्ता कामहरू सहायक कर्मचारीको हुन्छ। ल, बुझ्नुभयो? ल, त सहायक कर्मचारीको कामहरू तपाईँ बुझ्न सक्नुहुन्छ है त। अब अर्को त्यही विकास निर्माणमा सहयोग गर्ने, डेभलपमेन्ट म्यानेजमेन्ट गर्ने काम पनि सहायक कर्मचारीको हुन्छ। ल, ठिक छ। अब हेर्नु त साथीहरू, सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू के के हुन्छ? त्यो कुनै पनि हैन व्यक्तिमा हुनुपर्ने गुण जस्तै छ, सबै व्यक्तिमा यस्तै गुण हुनुपर्छ है साथीहरू। हेर्नु त, सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू के के रहेको छ? सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू सकारात्मक सोच, त्यो पनि सबै व्यक्तिमा हुन्छ।
सकारात्मक सोच हुनुपर्छ, हैन। अर्को मैत्रीपूर्ण व्यवहार, एकदमै मैत्रीपूर्ण, सबैसँग राम्रो व्यवहार गर्ने, हैन। नियमको विधिको पालना गर्ने, हैन। नियम कानुनको पालना गरेर हिँड्नुपर्ने हुन्छ, नत्र अब कानुन मिच्नु भएन, हैन। अर्को चाहिँ गतिशीलता हुनुपर्छ क्या। गतिशीलता मतलब एक्टिभ हुनुपर्छ, गतिशीलता हुनुपर्छ। अर्को चाहिँ सदाचार एवं नैतिकता, संयम, संयम भनेको धैर्यता, संयमता भनेको धैर्यता पनि हुनुपर्छ। अर्को चाहिँ सदाचार अथवा नैतिकता हुनुपर्छ, हैन। नैतिकवान, मिलनसार पनि हुनुपर्छ, मिलनसार पनि हुनुपर्छ। शिष्टाचार, शिष्टाचारको मतलब के हुनुपर्छ साथीहरू? आफूभन्दा ठुलोलाई आदर गर्ने, आफूभन्दा सानालाई माया गर्ने जस्ता पनि गुणहरू हुनुपर्छ क्या। शिष्टाचार, नियमितता, रेगुलारिटी हुनुपर्छ, काममा रेगुलारिटी हुनुपर्छ, नियमितता हुनुपर्छ, समयको परिपालना गर्नुपर्ने हुन्छ है। टाइमको चाहिँ पनि म्यानेजमेन्ट गर्ने किसिमको, होइन, समयको पालना गर्नुपर्ने किसिमको गुण हुनुपर्छ। आत्मविश्वास पनि हुनुपर्छ क्या, सेल्फ कन्फिडेन्स, आत्मविश्वास हुनुपर्छ। र अर्को विश्वसनीयता, के विश्वसनीयता पनि हुनुपर्छ। यस्तो गुणहरू हुनुपर्छ। सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू के के छ साथीहरू? सकारात्मक सोच, गतिशीलता, मिलनसार, समयको पालना गर्नुपर्ने, मैत्रीपूर्ण व्यवहार, सदाचार एवं नैतिकता, शिष्टाचार, आत्मविश्वास, नियम र विधिको कानुनको पालना गर्नुपर्ने, संयम हुने, नियमितता, विश्वसनीयता, होइन, जस्ता गुणहरू हुनुपर्छ सहायक कर्मचारीमा। ठिक छ, ओके। अब कार्यालयको स्रोत र साधन छ, हैन। कार्यालयको स्रोतहरू के के छ, कुन कुन स्रोत हुन्छ कार्यालयमा? त हिजो अस्ति नै तपाईँहरूलाई भनेको थिएँ, जस्तो कार्यालय हुन्छ त्यस्तै किसिमको सामग्रीहरू हुन्छ। मालपोतमा गएर हाम्रो बीपी इन्स्ट्रुमेन्ट, एक्सरे मेसिनहरू हालेर त केही पनि हुँदैवाला छैन, हैन। त्यो हाम्रो एक्सरे मेसिन, यता बीपी इन्स्ट्रुमेन्ट, यता स्वास्थ्य क्षेत्रकोतिर हामी स्वास्थ्य संस्थामा हाल्छौँ नि, त त्यही भन्छ मतलब कार्यालय अनुसार तपाईँको सामग्रीको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, हैन। अब हेर्नु त कार्यालयको स्रोतमा के भन्छ, स्रोत र साधनमा, कार्यालयको स्रोत र साधनमा हेर्नु त साथीहरू, सबभन्दा पहिला कार्यालयको स्रोत र साधनमा, कार्यालयको स्रोत र साधनमा हेर्नु त, कार्यालयको लक्ष्यहरू, उद्देश्यहरू हासिल गर्न आवश्यक पर्ने मानवीय, भौतिक, प्राविधिक लगायतका स्रोत र साधनै कार्यालयको स्रोत र साधन हो। एकदम कार्यालयको उद्देश्य हासिल गर्नको लागि, लक्ष्य प्राप्ति गर्नको लागि, कुनै पनि कार्यालयको लक्ष्य अथवा उद्देश्य हासिल गर्नका लागि मानवीय, भौतिक अथवा प्राविधिक लगायत स्रोत र साधन नै कार्यालयको स्रोत र साधन हो के, त्यो कुरा बुझ्नुपर्छ। ल अर्को, कार्यालयको प्राकृतिक अनुसार आवश्यक पर्ने सबै किसिमको स्रोत र साधनै कार्यालयको स्रोत र साधन हो। प्राकृतिक अनुसार भनेको छ, अर्थात् अहिले के भनेको थियो तपाईँले, प्राकृतिक कस्तो प्रकारको कार्यालय हो, कुन उद्देश्य रहेको छ कार्यालयमा। तपाईँले भने नि मालपोत कार्यालयमा, यातायात कार्यालयमा गएर तपाईँ त्यो बीपी इन्स्ट्रुमेन्टहरू हाल्ने होइन, एक्सरे मेसिन, युएसजी हाल्ने होइन, होइन। त कार्यालयको प्राकृतिकको आधारमा जहाँ जे काम हुन्छ त्यही अनुसारको सामग्रीहरू हाल्नुपर्छ, होइन, राख्नुपर्छ, स्रोत र साधनको व्यवस्थापन गर्नुपर्छ। त्यही कुरा भनेको छ, कार्यालयको प्राकृतिक अनुसार आवश्यक पर्ने सबै किसिमको स्रोत र साधनै कार्यालयको स्रोत र साधन हो क्या। कार्यालयको स्रोत र साधनको वर्गीकरण, मानवीय स्रोत र साधनमा के के पर्छ, जस्तै कर्मचारीहरू जुन कार्यालयका जीवित र प्रमुख स्रोत हो के, कर्मचारीहरू के छ मानवीय स्रोतमा पर्छ, जुन चाहिँ जीवित रहेको छ, निर्जीवित होइन, निर्जीवित रहेको छ, जीवित रहेको छ, र यो कार्यालयको प्रमुख स्रोत चाहिँ मानवीय स्रोत र साधन हो, किनभने यसै थ्रु चाहिँ अन्य कामहरू सञ्चालन हुन्छ के। अन्य स्रोत र साधनलाई परिचालन कसले गर्छ? मानवीय स्रोत र साधनले अन्य स्रोत र साधनलाई परिचालन गर्छ। यो तलको जति पनि स्रोत र साधन छ नि, त्यो सबैलाई चलाउने काम, व्यवस्थापन गर्ने काम कसको हुन्छ? मानवीयको स्रोत र साधनको के। त्यही भएर सङ्गठनका कर्मचारीहरू जुन कार्यालयका जीवित र प्रमुख स्रोत हुन् हैन, यो मानवीय स्रोतमा यो पर्छ हैन। अर्को चाहिँ कार्यालयको जनशक्ति दुई प्रकारको हुन्छ, प्रशासनिक र प्राविधिक गरेर दुई प्रकारको जनशक्ति हुन्छ। एउटा त व्यक्ति भयो जुन चाहिँ प्रशासनिक भयो, एउटा प्राविधिक भयो हैन। एउटा प्रशासन हेर्ने, अर्को चाहिँ काम गर्ने हैन। दुई किसिमको जनशक्ति हुन्छ कार्यालयको जनशक्ति। अब प्राविधिक कर्मचारी तीन किसिमको हुन्छ। प्राविधिक कर्मचारी कति किसिमको? तीन किसिम, दक्ष, अर्धदक्ष र अदक्ष। एउटा त काम गर्नमा एकदमै दक्ष हुन्छ, एउटा आधा अधुरो हुन्छ अदक्ष, के भन्छ अर्धदक्ष, र एउटा केही पनि नजान्ने किसिमको हुन्छ जसलाई हामी के भन्छौँ साथीहरू? अदक्ष भनेर भन्छौँ है त। दक्ष, अर्धदक्ष र अदक्ष गरेर चाहिँ हामी तीन किसिमको प्राविधिक कर्मचारीलाई हामी छुट्याउन सक्छौँ है त। यहाँ कार्यालयको जनशक्ति दुई प्रकारको, प्रशासनिक र प्राविधिक गरेर दुई प्रकारको। अब भौतिक स्रोत र साधन, भौतिक स्रोत साधन अन्तर्गत के के पर्छ साथीहरू? त जति पनि त्यहाँ निर्जीव वस्तुहरू छ, जस्तै भवन भयो, फर्निचर भयो लगायतका आदि जति पनि सामग्री छ, टेबल, बेन्च, कुर्सी, कम्प्युटर त वित्तीयमा पर्छ हैन। त सबै तपाईँको केमा पर्छ? भौतिक साधनमा पर्छ। अर्को चाहिँ वित्तीय स्रोत र साधनमा त्यहाँ हुने जति पनि आर्थिक कारोबारहरू छ, सम्पत्तिहरू, पैसा हैन, रुपैयाँ जस्ता कुराहरू, त्यो सबै केमा पर्छ त? वित्तीय स्रोत र साधनमा पर्छ। भौतिकमा के के पर्छ? भवन, फर्निचर जस्ता सामग्रीहरू केमा पर्छ? भौतिकमा पर्छ। वित्तीयमा आर्थिक कुराहरू, वित्तीय भनेको तपाईँलाई थाहै छ, आर्थिक पैसा। साधन र उपकरणहरू जस्तै गाडी, मोटर साइकल हैन, विभिन्न मेसिनहरू केमा पर्छ त? साधन तथा उपकरण जन्य सामग्रीमा पर्छ। प्राविधिगत स्रोतमा के के पर्छ? प्राविधिमा computer, internet, telephone, fax, printer जस्ता प्राविधिक गति के भन्छ भने प्राविधिकगत स्रोत र साधनमा पर्छ। अर्को बौद्धिक सम्पत्तिमा बौद्धिक क्षमताको स्रोत, बौद्धिक क्षमता सम्पत्तिमा तपाईँको ब्रेनको त्यो कतिको छ हैन, बौद्धिक सम्पत्ति थाहा छ नि, बौद्धिक क्षमता कतिको छ कुनै पनि व्यक्तिको, त्यो भयो। हेर्नु साथीहरू, हामी के पढ्दैछौँ अहिले? कार्यालयको स्रोत र साधनको वर्गीकरण पढ्दैछौँ हैन। सबभन्दा प्रमुख भनेको मानवीय स्रोत हो, जसमा कर्मचारीहरू पर्छ। मानवीय स्रोत साधन यो प्रमुख हो, किनभने मानवले नै यो सबै स्रोत र साधनलाई प्रयोग गर्छ र सञ्चालन गर्छ। त्यही भएर प्रमुख स्रोत र साधन अन्तर्गत के पर्छ त? मानवीय स्रोत र साधन पर्छ। कार्यालयको जनशक्ति प्रशासनिक र प्राविधिक गरेर दुई प्रकारको हुन्छ। कार्यालयको जनशक्ति। कार्यालयको प्राविधिक कर्मचारी तीन प्रकारको हुन्छ, दक्ष, अर्धदक्ष र अदक्ष गरेर। भौतिक स्रोत साधन अन्तर्गत कार्यालयमा जति पनि भएको भवन, फर्निचर लगायतका जति पनि सामग्रीहरू छ त्यो सबैले के भन्छ हामी? प्राविधिक के भन्छ भने भौतिक स्रोत र साधन भन्छौँ हैन। अर्को वित्तीय स्रोत र साधन अन्तर्गत जति पनि आर्थिक कारोबारहरूसँग सम्बन्धित कुराहरू छ त्यो सबैले हामी के भन्छौँ? वित्तीय स्रोत र साधनहरू। साधन र उपकरण जन्य सामग्रीहरू, हाम्रो कार्यालयमा के हुन्छ? गाडी हुन्छ, मोटरसाइकल हुन्छ जस्ता मेसिनहरू हुन्छ जडान भएको, त्यस्तै जेनेरेटर, अर्को धेरै किसिमको मेसिनहरू हुन्छ नि, त्यो सबैले हामी साधन र उपकरण जन्य स्रोतमा राख्छौँ। र प्राविधिकगत स्रोत र साधनमा computer, internet, telephone, fax, printer जस्ता हैन सामानहरूलाई हामी के भन्छौँ? प्राविधिकगत स्रोत र साधन हामी भन्छौँ हैन। अर्को छ बौद्धिक क्षमता, यो त व्यक्तिगत भयो हैन। बौद्धिक क्षमताको स्रोत यो व्यक्तिको भयो, बौद्धिक सम्पत्ति। ल ल अर्को कार्यालयको अर्को पनि स्रोत र साधन यहाँ एउटा स्रोत र साधन यस्तो त वर्गीकरण गरेकै छ, हैन? अर्को किसिमले पनि वर्गीकरण यहाँ गरेको स्रोत र साधनलाई, कार्यालयको स्रोत र साधनलाई निम्न अनुसार वर्गीकरण गर्न सकिन्छ। सजीव र निर्जीव गरेर गर्न सकिन्छ, मानवीय र अमानवीय, अर्को देखिने र नदेखिने, चालु र पुँजीगत, नगद र जिन्सी, आन्तरिक र बाह्य, भौतिक र अभौतिक, हैन? गरेर तपाईँको कार्यालयको स्रोत र साधनलाई यस्तो विभिन्न किसिमले क्लासिफिकेसन गर्न सक्छ, हैन? जस्तै सजीव र निर्जीव, मानव कर्मचारी सजीवमा पर्छ, त्यहाँको भौतिक वस्तु जति पनि छ, भवन, फर्निचर, कम्प्युटर, ल्यापटप सबै केमा पर्छ? निर्जीवमा पर्छ। मानवीय र अमानवीयमा सेम त्यही, देख्ने र नदेख्ने, जस्तै कतिपय सामानहरू देख्छौँ हामी, कतिपय रेकर्डिङमा हुन्छ, रिपोर्टिङमा हुन्छ, हामी बाहिरबाट देख्दैनौँ त्यस्तो कुराहरू। चालु र पुँजीगत, होइन, कतिको जस्तै चालुगत भनेको चाहिँ हामी काममा लगाउने। ओके। ल साथीहरू, कार्यालयको स्रोत र साधनको आवश्यकता के छ? किन यो स्रोत र साधन चाहियो, हैन? यो कार्यालयको स्रोत र साधनको आवश्यकता के छ? किन आवश्यकता छ? हामीलाई किन चाहियो स्रोत र साधन? त काम गर्नको लागि, काम सञ्चालन गर्नको लागि त्यही कुरा छ। स्रोत र साधनको आवश्यकता के छ हेर्नु त, कार्यालयको स्रोत र साधनको आवश्यकता के छ? मानव स्रोत मार्फत अन्य सबै किसिमको स्रोत र साधनको परिचालन गर्छ। त्यही भएर त मानव स्रोत भनेको प्रमुख स्रोत हो, किनभने मानव अन्तर्गत नै हामी सबै कुराको सञ्चालन गर्छौँ के, मानवले नै सबैको प्रयोग गर्छ, त्यही भएर मानव भनेको प्रमुख स्रोत र साधन हो। अर्को कार्यालय सञ्चालनको आधार नै कार्यालयको स्रोत र साधन। अब कार्यालयमा अब स्रोतै साधन छैन, जस्तै हाम्रो स्वास्थ्य चौकीमा बीपी इन्स्ट्रुमेन्ट छैन भने बीपी कसरी जाँच्ने, थर्मोमिटर छैन भने टेम्परेचर कसरी लिने, हैन, जस्ता कुराहरू हाम्रो कार्यालय सञ्चालनको आधार नै कार्यालयको स्रोत हो। कार्यालय सञ्चालन गर्न कार्यालय स्रोत चाहिन्छ नै, नत्र कार्यालय सञ्चालन गर्न सम्भव छैन है। अर्को कुरा, कार्यालयले लिएको लक्ष्य उद्देश्य हासिल गर्न पनि कार्यालय स्रोतको आवश्यक पर्छ, हैन। कार्यालय स्रोतको आवश्यकता किन पर्छ? जुन उद्देश्य हामी बोकेका छौँ, हैन, त्यो उद्देश्य हासिल गर्नको लागि पनि कार्यालयको स्रोत एकदमै आवश्यक पर्छ। जस्तै मानौ कि हामीलाई वडामा भएको जति पनि बालबालिकाहरू छ, 15 महिनाको सबैलाई खोप लगाउनु पर्ने हुन्छ, हैन। हामी पूर्ण खोप लगाउँछौँ, तर त्यहाँ खोपैको व्यवस्था छैन, खोपै सञ्चालन भएन भने गाह्रो छ नि, खोपै दिएन भने त गाह्रो छ। त त्यही कुरा छ। अर्थात् कुनै पनि लक्ष्य उद्देश्य हासिल गर्नको लागि कार्यालयको स्रोत र साधन चाहिन्छ। सेवा प्रवाहमा सहजता ल्याउन, गुणस्तरीय कायम गर्नको लागि पनि कार्यालयको स्रोत र साधन चाहिन्छ। भौतिक निर्माण, भौतिक सामग्रीको प्राप्ति गर्नको लागि पनि के भन्छ भने हाम्रो कार्यालयको स्रोत र साधनको आवश्यकता छ। व्यवस्था कार्य गर्न, सम्पादन गर्न पनि कार्यालय स्रोतको व्यवस्थापन गर्नु भन्नुहोस् न है, म्यानेजमेन्ट गर्नको लागि पनि कार्यालय स्रोत र साधनको एकदमै महत्त्वपूर्ण आवश्यक रहेको छ है। सूचना र सञ्चार प्रविधिको प्रयोग गर्न पनि कार्यालय स्रोतको आवश्यक छ, हैन। सूचना र सञ्चारको प्रविधिको प्रयोग गर्न फेसबुक, हैन, जस्ता कुराहरू, इन्टरनेट, इमेल जस्ता कुराहरू प्रयोग गर्छौँ हामी, सूचना र सञ्चारको प्रयोग गर्छौँ होइन। अर्को आधारभूत कार्यहरू सञ्चालन गर्नको लागि पनि अरू यो अलावा पनि धेरै छ। कार्यालयको स्रोत र साधनको आवश्यकता किन छ? हामीले काम गर्नको लागि त स्रोत र साधन चाहिन्छ नि। त मानव स्रोत भनेको प्रमुख स्रोत हो। त्यही अन्तर्गत चाहिँ हाम्रो साधनको परिचालन गर्न चाहिँ प्रमुख मानव स्रोत रहेको छ होइन। अर्को चाहिँ कार्यालयको साधन के भन्छ, कार्यालय सञ्चालनको आधार नै कार्यालयको स्रोत हो। लक्ष्य उद्देश्यले हासिल गर्नको लागि, सहजता र गुणस्तरीय काम गर्नको लागि, भौतिक निर्माण, भौतिक सामग्री प्राप्ति गर्नको लागि, व्यवस्थापन व्यवस्था कार्य सम्पादन गर्नको लागि, सूचना सञ्चार प्रविधि प्रयोग गर्नको लागि, आधारभूत काम सञ्चालन गर्नको लागि नै चाहिँ हामीलाई के चाहिन्छ साथीहरू त स्रोत र साधन एकदमै आवश्यक छ हामीसँग। जस्तै मानौ कि म यहाँ पढाउने होइन, पढाउँछु होइन तपाईँहरूलाई। अब यहाँ बोर्डै छैन, के भन्छ भने ट्याब छैन, पेन छैन भने पढाउन सक्छु? सक्दैन नि। त्यही छ, कार्यालयको स्रोत र साधनको आवश्यकता त्यही छ क्या। अर्को कुरा, कार्यालयको स्रोत र साधनमा रहेका समस्याहरू के के छ, के के समस्या हुन्छ? एउटा त नीतिगत समस्या हुन्छ, नियमपूर्वक मिलेन भने तपाईँले यही कारणले गर्दा नेपालमा हेरिराख्नु भएको छ, धेरै फ्याक्ट्रीहरू चल्नेवाला छ, अवस्थामा छ, तर नियम कानुन मिलिरहेको छैन धेरै कुरा। जस्तै मानौ कि ल यहाँ कुनै फ्याक्ट्री छ होइन, एकदमै सबै सामग्रीहरू छ, तर त्यहाँको जनताहरू चल्न दिइरहेको छैन, किनभने त्यहाँ नियम विपरीत बनेको छ, त्यहाँ कुनै घना बस्तीमा बनाएको छ कुनै फ्याक्ट्री, त्यहाँबाट निस्क्ने धुवाहरू, त्यहाँबाट निस्क्ने फोहोर वस्तुहरू होइन डाइरेक्ट असर गर्छ। अब नीतिगत समस्या भयो क्या। अर्को चाहिँ प्रयोगमा समस्या। कतिपय सबै कुरा त हुन्छ, तर यो प्रयोगै गर्न समस्या हुन्छ क्या। अर्थात् प्रयोग गर्नमा समस्या भनेको मतलब के, नजानेर पनि हुन सक्छ होइन, बिग्रेको पनि हुन सक्छ। प्रयोगमा समस्या, नजानेर पनि कुनै बेला सामान हुन्छ तर हामी प्रयोग गर्दैनौँ, हो कि होइन? हाम्रो सामान हुन्छ, सामग्री हुन्छ कुनै कुनै बेला, तर हामी प्रयोग गर्न नजानेर पनि प्रयोग भइरहेको हुँदैन है, त्यो छ। अर्को चाहिँ उपलब्धतामा समस्या। कतिपय समस्याहरू के के हुन्छ कार्यालयको स्रोत र साधनमा भने उपलब्धै हुँदैन। हामीलाई जुन कुरा चाहिन्छ त्यो समयमा उपलब्धै भइरहेको हुँदैन, त्यो उपलब्धतामा समस्या। त्यस्तै अनुगमन र मूल्याङ्कन समयमा हुँदैन, त्यसमा पनि समस्या हुन्छ। समय समयमा कुनै पनि सामग्रीको स्रोत र साधनको मर्मत हुनुपर्छ, तपाईँले मर्मत गर्नु भएन अनि तपाईँको समस्या आइहाल्छ नि। अर्को सुशासनमा समस्या। कुनै पनि ठाउँमा सुशासन, सु भनेको राम्रो, शासन भनेको व्यवस्था, राम्रो व्यवस्था नभएको कारणले गर्दा पनि स्रोत र साधनहरूमा समस्या आइरहेको हुन्छ के। सुशासनमा समस्या, कुशासन भएको ठाउँमा चाहिँ कुनै पनि काम सञ्चालन गर्न गाह्रो भइरहेको हुन्छ है। ल त स्रोत र साधनमा देखा पर्ने समस्याहरू के के छ? नीतिगत समस्या, नियम कानुनमा समस्या हुन सक्छ, प्रयोग गर्नमा समस्या नजानेर पनि हुन सक्छ अथवा सामान पनि बिग्रेको हुन सक्छ। उपलब्धतामा समस्या, तपाईँको काम गर्न त इच्छुक हुनुहुन्छ तर त्यहाँ सामग्री नै छैन। अनुगमन र मूल्याङ्कन समय समयमा हुँदैन, सामग्रीको मर्मत समाहार कार्यक्रम हुँदैन, जसको कारणले गर्दा पनि समस्या देखा पर्छ। सुशासनमा समस्या, वातावरण त्यहाँको राम्रो छैन, हल्लागुल्ला भइरहेको छ, अर्थात् कुनै किसिमको कुशासनवाला कुराहरू छ, सुशासन छैन भने त्यस्ता किसिमको पनि समस्याहरू देखा पर्न सक्छ। र त्यसको समाधानको उपाय, यही समस्यालाई समाधान गरिदिनुहोस् न, त्यसको समाधान उपाय भइहाल्यो। नीतिगत समस्या थियो, नीतिगत उपाय अपनाउनुहोस्। प्रयोग गर्नमा समस्या थियो, प्रयोगमा ल्याउनुहोस्। उपलब्धता थिएन, उपलब्धतामा सुधार ल्याउनुहोस्। प्रभावकारिता अनुगमन र मूल्याङ्कन थिएन भने त्यसलाई अनुगमन गर्नु, समय समयमा मूल्याङ्कन गर्नु, र अर्को चाहिँ त्यसलाई मर्मत गर्नु भइहाल्छ। स्रोत र साधनमा प्रयोगमा सुशासन ल्याउने होइन जस्ता कुरा, यही समस्यालाई हामी समाधान गर्दै जाने के भइहाल्छ। ल ओके, बुझ्नुभयो कार्यालयको स्रोत र साधनको कुरा बुझ्नुभयो साथीहरू?
ल, अर्को छ कार्यालयको सञ्चारको महत्त्व। अब हामी सञ्चार पढ्छौँ, कम्युनिकेसन टपिकमा जान्छौँ। ल, अफिस कम्युनिकेसन, कार्यालयको सञ्चार, कार्यालयको सञ्चार हामी पढ्छौँ है। अफिस कम्युनिकेसन, सञ्चार हामी पढ्छौँ। ल, ओके। ल साथीहरू, अहिलेसम्म हामी सुरुदेखि नै के के पढेको थाहा छ नि? हामी एउटा त सार्वजनिक व्यवस्थापन पढ्दैछौँ, पब्लिक म्यानेजमेन्ट विषय पढ्दैछौँ, जसमा चाहिँ कार्यालय भनेको के छ, कार्यालयको महत्त्व के छ, कार्यालयको काम के छ, होइन, कार्यालय कति प्रकारको हुन्छ, त्यो कुराहरू पढ्यो। त्यसपछि हामी कर्मचारीको बारेमा पढ्यो, होइन, सहायक कर्मचारीका काम र गुणहरू के के हुन्छ, कर्मचारी कति प्रकारको हुन्छ, होइन, सहायक कर्मचारी कति प्रकारको हुन्छ त्यो पढ्यो। सहायक कर्मचारीको कामहरू के केहरू रहेको छ, होइन, त्यो हामी पढ्यो, तल दिएको छ, होइन। अर्को चाहिँ सहायक कर्मचारीको गुणहरू के के रहेको छ त्यो पनि हामी पढ्यो, होइन। अर्को चाहिँ कार्यालयको स्रोत र साधनहरू के के छ, क्लासिफिकेसन अफ अफिस रिसोर्सेस, होइन, त हामी अफिस रिसोर्सेसको बारेमा पनि हामी पढ्यो है। अर्को कुरा कार्यालयको स्रोत र साधन, होइन, को वर्गीकरण हामी पढ्यो, होइन। अर्को कार्यालय स्रोत र साधनको आवश्यकताहरू किन छ, किन आवश्यक छ, होइन, किन हामीलाई स्रोत र साधन चाहियो त्यसको बारेमा चाहिँ हामी पनि पढ्यो, होइन अहिले। अर्को त्यसमा के के समस्याहरू हुन सक्छ र समस्याको समाधानहरू के के रहेको छ, होइन, त्यो सबै कुरा चाहिँ हामी हेऱ्यौँ है त। ओके, अब हामी कार्यालयमा सञ्चारको महत्त्व, सञ्चारको किसिम र सञ्चारको साधनहरू के के रहेको छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ। ल, सबभन्दा पहिला सञ्चार भनेको के छ, कम्युनिकेसन भनेको के छ है, यो त सबैलाई थाहा छ। कम्युनिकेसन भनेको दुई वा सोभन्दा बढी पात्रहरूबीच सूचना आदान प्रदान गर्नु नै सञ्चार हो। एक व्यक्तिले अर्को व्यक्तिलाई निश्चित सन्देश प्रवाह गर्ने क्रममा प्रयोग गर्ने प्रक्रिया, माध्यम, सङ्केत, बुझ्ने बुझाइए संयुक्त रूप नै सञ्चार हो। अर्थात् हामीले सिम्पली भाषामा चाहिँ सञ्चार भन्नाले हामी के बुझ्छौँ त कुनै पनि सूचनाको आदान प्रदान बुझ्छौँ हामी है। कुनै पनि सूचनाको जानकारी एक व्यक्तिबाट अर्को व्यक्तिसम्म पुर्याउनुलाई के भन्छ? सञ्चार भनिन्छ है। सञ्चार भनेको के? कुनै पनि सूचना, कुनै पनि सूचना, यस्तो लेख्नु है, कुनै पनि सूचना वा जानकारी, ल, कुनै पनि सूचना वा जानकारी एक व्यक्तिबाट अर्को व्यक्तिसम्म, होइन, ल, कुनै पनि सूचना वा जानकारी एक व्यक्तिबाट अर्को व्यक्तिसम्म पुर्याउने प्रक्रिया नै के हो? सञ्चार हो है। साथीहरू, सञ्चार भनेको के छ? कुनै पनि सूचना वा जानकारी एक व्यक्तिबाट अर्को व्यक्तिसम्म पुर्याउने प्रक्रिया नै के हो? सञ्चार हो है। सञ्चार भनेको, कम्युनिकेसन भनेको के छ? कुनै पनि सूचनाको आदान प्रदान हो। अर्थात् यसलाई हामी सिम्पल अर्को भाषामा के बुझ्न सक्छौँ? सूचनाको आदान प्रदान। सूचनाको आदान प्रदान, हैन, बुझ्नुभयो? कुनै पनि जानकारी एक व्यक्तिबाट अर्को व्यक्तिसम्म पुर्याउने प्रक्रिया नै के हो? सञ्चार हो है। त्यही कुरा भनेको छ। सामान्यतः दुई वा दुईभन्दा बढी पात्रहरूबीच भने नि, एक व्यक्तिबाट अर्को व्यक्तिसम्म सूचना आदान प्रदान गर्नु नै सञ्चार हो है। अर्को पनि दिएको छ, एक व्यक्तिबाट अर्को व्यक्तिसम्म निश्चित सन्देश प्रवाह, ल, सेयरिङ अफ आइडिया इन्फर्मेसन, होइन, अथवा इङ्ग्लिसमा भन्नुहुन्छ भने transformation of information from one person to another person, होइन, अर्थात् transformation of information, idea, knowledge From one person to another person. एक व्यक्तिमा भएको सूचना, आइडिया, नलेज अरू व्यक्तिसम्म चाहिँ आदान प्रदान गर्ने प्रक्रियालाई के भन्छ? सञ्चार भन्छ है। त सञ्चारको विभिन्न किसिमको यहाँ सञ्चार टपिक इम्पोर्टेन्ट रहेको छ है। ल अर्को कार्यालय सञ्चार। अब कार्यालय सञ्चार भनेको के छ त? त्यही कुरा कार्यालयमा गर्नुलाई हामी कार्यालय सञ्चार भन्छौँ। कार्यालयमा सूचनाको आदान प्रदान गर्ने प्रक्रियालाई के भन्छ हामी? कार्यालय सञ्चार भन्छौँ। मात्र कार्यालय थपेको छ, त्यही कुरा छ नि त। कार्यालयको दैनिक काम सञ्चालन गर्ने, निर्णय गर्ने, सेवाग्राहीहरूसँग सम्पर्क स्थापना गर्ने, जानकारी विचार के भन्छ, जानकारी विचार आदिको आदान प्रदान गर्ने कार्यालय के भन्छ भने कार्यालयको सञ्चार भन्छ है त। कार्यालयमा गर्ने सञ्चार भनेको कार्यालय सञ्चार हो। सञ्चारको तत्त्वहरू के के रहेको छ? भेरी भेरी इम्पोर्टेन्ट रहेको छ हैन। ल कार्यालय सञ्चारका तत्त्वहरू, एलिमेन्ट्स अफ कम्युनिकेसन, यो त हाम्रो अब्जेक्टिभमा पनि सोधिरहेको छ नि। यो कार्यालय सञ्चारको तत्त्वबाट अब्जेक्टिभमा पनि सोधिरहेको छ। ल कार्यालय सञ्चारको तत्त्वहरू के के छ? सेन्डर, म्यासेज, च्यानल, रिसिभर र फिडब्याक गरेर जम्मा पाँचवटा एलिमेन्ट हुन्छ है। How many types of elements of communication? कम्युनिकेसनको elements कति प्रकारको हुन्छ? पाँच प्रकारको हुन्छ। सेन्डर, म्यासेज, च्यानल, रिसिभर र फिडब्याक गरेर जम्मा पाँच प्रकारको हुन्छ है। च्यानल अफ के भन्छ भने एलिमेन्ट्स अफ कम्युनिकेसन। सेन्डरलाई हेर्नु त, एक नम्बरमा सेन्डर, म्यासेज सेन्ड गर्ने व्यक्तिलाई के भन्छ? सेन्डर भन्छ। के भन्छ साथीहरू? म्यासेज सेन्ड गर्ने व्यक्तिलाई के भन्छ? सेन्डर भन्छ। अर्को यसको नाम के छ थाहा छ? अर्को यसलाई के भनेर चिनिन्छ सेन्डरलाई? ए साथीहरू, सेन्डरलाई अर्को के नामले चिनिन्छ? सेन्डरलाई, म्यासेज सेन्ड गर्ने व्यक्तिलाई सेन्डर भनिन्छ। मेसेन्जर, सोर्स। ल एकदम सोर्स, किनभने हाम्रो त यहीबाट आउँछ नि म्यासेज, त सेन्डरलाई सोर्स हामी भन्न सक्छौँ। क्या के भन्न सक्छौँ साथीहरू? सोर्स भन्न सक्छौँ। अर्को छ म्यासेज। यो सेन्ड गर्ने व्यक्तिले के सेन्ड गर्छ? सेन्ड गर्ने व्यक्तिलाई सेन्डर भन्छ, सोर्स भन्छ। अनि के सेन्ड गर्छ त? म्यासेज। म्यासेज सेन्ड गर्छ। म्यासेजलाई के भन्छ? कन्टेन्ट। म्यासेजलाई के भन्छ साथीहरू? कन्टेन्ट। म्यासेजलाई के भन्छ? कन्टेन्ट। ए के सेन्ड गर्छ त? म्यासेज सेन्ड गर्छ, कन्टेन्ट सेन्ड गर्छ। च्यानल कुन माध्यमबाट सेन्ड गर्छ हैन? च्यानल अर्थात् च्यानललाई के भन्छ? मिडिया भन्छ। कुनै मिडिया के को माध्यमबाट, मिडियाको थ्रु हैन, कुनै माध्यमबाट पठाउँछ। जस्तै मानौ कि म तपाईँले यहाँबाट नोटबुक पठाउँछु हैन, सेन्ड गर्ने व्यक्ति म भए सेन्डर। के पठाउँछु? नोटबुक त म्यासेज। नोटबुक पठाउँछु यहाँबाट म्यासेज। के को माध्यमबाट? बसमा, कुरियरमा, त that is channel. अर्को छ रिसिभर। रिसिभर भनेको के? यो त बुझ्नुभयो, सेन्डरलाई सोर्स, म्यासेजलाई कन्टेन्ट, च्यानललाई मिडिया भन्छ, यो त बुझ्नुभयो। अब रिसिभरलाई, रिसिभर भनेको के? जुन रिसिभ गर्ने व्यक्ति, यहाँको म्यासेज रिसिभ गर्ने व्यक्ति रिसिभर, जसलाई हामी अडियन्स भन्छ है। के भन्छ साथीहरू? अडियन्स। अडियन्स जसले चाहिँ म्यासेज रिसिभ गर्छ, नोटबुक जसले रिसिभ गर्यो त्यसलाई हामी के भन्यो? अडियन्स भन्यो हैन। अनि उसले त्यहाँबाट फिडब्याक दिन्छ, यो नोट खराब छ, धेरै राम्रो छ, त त्यसलाई हामी के भन्छौँ? फिडब्याक भन्छ हैन। फिडब्याक भनेको अब उसले चाहिँ कस्तो लागेको छ त्यो नोट, पठाएको नोट हैन, त त्यो भनेको फिडब्याक भयो।
त्यता सेन्डर, म्यासेज, च्यानल, रिसिभर र फिडब्याक गरेर तपाईँको पाँचवटा एलिमेन्ट्स रहेको छ कम्युनिकेसनको है त। ओके। ए साथीहरू, ठिक छ? बुझिराख्नु भएको छ कि छैन भन्नु त? बुझिरहेछ नि? ल, रिप्लाई त कम्तीमा दिनु। र यो चाहिँ अर्को कुरा म के भन्न चाहन्छु साथीहरूलाई, यो अलिक किसिमको बोरिङ टाइपको पनि टपिक लाग्छ, किनभने यसमा चाहिँ याद गर्नुपर्ने हुन्छ विषयहरू, प्राय गरेर यो कन्टेन्टहरू याद गर्नुपर्ने छ के। मानौँ कि म यसमा तपाईँले के याद गर्ने तरिका दिन सक्छु भन्नु त, होइन? यो चाहिँ व्यवहारिक रूपमा चाहिँ प्रयोग हुने वस्तुहरू छ होइन, व्यवहारिक रूपमा चाहिँ हामीलाई थाहा छ, तर त्यसको चाहिँ बारेमा अलिकति हामीलाई त्यो जानकारी छैन क्या। ल ठिक छ साथीहरू, ल ओके। ल त हामी एलिमेन्ट्स अफ कम्युनिकेसन पढ्यो। कतिवटा कम्युनिकेसनको कतिवटा एलिमेन्ट रहेको, सञ्चारको कतिवटा तत्त्व रहेको छ? पाँचवटा। सेन्डर, म्यासेज, च्यानल, रिसिभर र फिडब्याक गरेर तपाईँको पाँचवटा एलिमेन्ट रहेको छ। अब हामी कार्यालयको सञ्चारको महत्त्व के छ, यो किन सञ्चार चाहिन्छ, जस्तै हामी कार्यालयको स्रोत किन चाहिन्छ त्यो कुरा पढ्यो होइन, काम गर्नको लागि स्रोत चाहिन्छ, त्यसमा पनि सञ्चार किन चाहिन्छ कार्यालयमा त के भन्छ, एउटा ज्ञान क्षेत्र अभिवृद्धि गर्नको लागि सञ्चार एकदमै आवश्यक छ के। ज्ञानलाई अभिवृद्धि गर्नको लागि सञ्चार चाहिन्छ। चेतना सचेतना वृद्धि गर्नको लागि पनि सञ्चारको आवश्यक छ है। कार्यालयमा सुशासन कायम गर्नको लागि सञ्चार एकदमै आवश्यक छ के। कार्यालयमा सुशासन व्यवस्थापन गर्नको लागि, कार्यालयमा सुशासन ल्याउनको लागि सञ्चार चाहिन्छ। अर्को चाहिँ निर्णयलाई प्रभावकारी बनाउन पनि सञ्चार चाहिन्छ हैन। कुनै प्रकारको निर्णय गर्नुभयो, ल आज यो पालिकामा कुनै काम गर्नुपर्ने छ, गाउँघर क्लिनिक चलाउनु पर्ने छ, खोप क्लिनिक चलाउनु पर्ने छ होइन, त त्यसमा चाहिँ हामी जानकारी गराउँछौँ अनि झन प्रभावकारी हुन्छ होइन। त कार्यालयमा सुशासन कायम गर्नको लागि, निर्णयलाई प्रभावकारी बनाउनको लागि, अर्को चाहिँ कार्यालयमा सेवाग्राही र सेवा प्रदायी बीच सम्बन्ध स्थापना गर्नको लागि पनि सञ्चार एकदमै आवश्यक पर्छ। जस्तै मानौ कि तपाईँले जुन दिन खोप चल्छ जानकारी गराउनुहुन्छ कि गराउनुहुन्न? गराउँछौँ हामी होइन। जुन दिन गाउँघर क्लिनिक चल्छ जानकारी गराउँछौँ होइन। अर्थात् कार्यालयको सेवाग्राही र सेवा प्रदायी बीच हाम्रो के भन्छ भने सम्बन्ध पनि स्थापित हो। अब तपाईँले मानौ कि जानकारी दिनु भएन भने अर्को भोलिपल्ट उ त गाली गर्छ नि, हो कि होइन? छुट्यो भने खोप बच्चाले गाली गरिहाल्छन्। अर्को चाहिँ कार्यालयका सबै पहुँच वृद्धि गर्न, सबैको पहुँच वृद्धि गर्नको लागि होइन। कार्यालयमा अब कतिपय कुरा जानकारी नभएर पनि जाँदैन सेवा लिनको लागि होइन। त कार्यालयको पहुँचमा वृद्धि गर्नको लागि पनि कार्यालयको महत्त्व छ है, सञ्चारको महत्त्व छ। सहभागिता बढाउनको लागि, कार्यालयका लक्ष्य उद्देश्य हासिल गर्नको लागि, प्रभावकारी योजनाहरू निर्माण गर्नको लागि, अनुगमन तथा मूल्याङ्कनको आवश्यक वातावरण तयार गर्नको लागि कार्यालयमा गरिने निर्णयहरूको आधार नै सञ्चार हो क्या। जस्ता कामहरू चाहिँ सञ्चारको महत्त्वमा पर्छ है त। ल साथीहरू, अब हामी भोलिदेखि कार्यालयको सञ्चारको माध्यमहरू पढ्छौँ है। कति प्रकारहरूको हुन्छ, प्रकार पढ्छौँ अथवा माध्यमहरू पढ्छौँ होइन। कुन कुन माध्यमबाट कुन कुन प्रकारको हुन्छ होइन, कति प्रकारको हुन्छ।
त्यो सबै कुरा चाहिँ हामी हेर्छौँ है त। यो त नोट छ नि सबैसँग कि छैन?